नेपाली राजनीति मूलत अहिले उपसभामुखको राजीनामा वरिपरि घुमिरहेको छ। उपसभामुख इन्दिरा राणाले अमेरिका दूतावासलाई लेखेको एउटा पत्र पदीय आचरण विपरीत भएको आरोप लगाउँदै सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले उनको राजीनामा मागिरहेका छन्। सडकदेखि सदनसम्म यो विषयले नेपाली राजनीतिमा फेरि एकपटक तातिएको छ। उपसभामुखको राजीनामाको विषयमा दलहरू पनि विभाजित भएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेस र एमाले उपसभामुख राणालाई मार्ग प्रशस्त गर्न भनेका छन्। अन्य दलहरू भने उपसभामुखको राजीनामाको विपक्षमा उभिएका छन्। सत्तारूढ दल एमाले र काङ्ग्रेसले उपसभामुखले पदबाट राजीनामा नदिए संसदीय प्रक्रिया पूरा गरेर अर्थात् प्रतिनिधि सभाको 2/3 बहुमतबाट उपसभामुख राणालाई हटाउने सत्तारूढ दलको तयारी छ। सोमबार बसेको सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख राणा मगरको पदीय मर्यादा आचरणयुक्त नदेखिएको भन्दै उनलाई हटाउनु पर्ने प्रस्ताव गरेपछि सत्तारूढ दल उनलाई हटाउने निर्णयमा पुगेका छन्। उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी छ। उपसभामुख राणाले 1.5 वर्ष अघि अमेरिकी दूतावासलाई लेखेको एउटा पत्र प्रकरणले केही दिन यता नेपाली राजनीति तरङ्गित बनेको छ। यसको पक्ष र विपक्षमा बहस चुलिएको मात्र होइन, यस्ता बहस र आफ्नै स्वार्थ अनुकूल भइरहेका छन्। महिला अधिकारको अभियानसँग असम्बन्धित 5 जनालाई लैजानका लागि अमेरिका दूतावासलाई उपसभामुखले लेटर प्याडमा सिफारिस समेत गरेका थिइन्। 2079 फागुन 22 देखि चैत 3 सम्म अमेरिकाको न्युयोर्कमा भएको संयुक्त राष्ट्रसङ्घको संयन्त्र कमिसन अन the status of वुमेनको 67औं सत्रमा भाग लिन जान लागेकी उपसभामुखले 4 पुरुष र 1 महिलालाई आफूसँग लाने प्रक्रिया अघि बढाएकी थिइन्। जबकि संसदका पदाधिकारी, संसद र कर्मचारीको भिसा प्रक्रिया संसद सचिवालय अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखामा राष्ट्र मन्त्रालयले गर्छ। तर अनधिकृत व्यक्तिको भिसा प्रक्रिया अगाडि बढाएकाले उपसभामुख आफैले पत्र लेखेकी थिइन्। उक्त पत्र र विवरण साउनको पहिलो साता सार्वजनिक भइसकेको छ। उपसभामुख राणाको पृष्ठभूमिमा रहेको रासपा र प्रमुख प्रतिपक्षी दल माओवादीले भने सत्ता पक्षले चाल्ने सबै कदमको सामना गर्ने बताएको छ। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा बहुमतले निर्वाचित भएकी थिइन्। 53 वर्षीय राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिको तर्फबाट प्रतिनिधि सभा सदस्य बनेकी हुन्। झापामा जन्मिएकी उनी पहिलोपल्ट सांसद बनेकी हुन्। नेपाली राजनीतिमा आउनु अघि उनी गैर सरकारी संस्था बन्दी सहायता नेपालकी अध्यक्षका रूपमा परिचित अनुहार हुन्। उक्त संस्थाले जेल सजाय भोगिरहेका महिलाहरूका कलिला सन्तानलाई शिक्षा अधिकार र सुरक्षित बाल्यकाल प्राप्तिको लागि काम गरिरहेको छ। उक्त योगदानका लागि बीबीसीले राणालाई सन् 2017मा बीबीसी 100 विमिन अर्थात् सन् 2017का लागि प्रेरणादायी तथा सृजनशील महिलाको सूचीमा राखेको थियो। उपसभामुख हटाउन कति सम्भव छ त? यो सँगै उपसभामुखलाई हटाउने कानुनी व्यवस्था के छ भन्ने बारेमा चासो बढ्नु स्वाभाविक हो। संविधानले सभामुख वा उपसभामुखलाई हटाउन सक्ने व्यवस्था धारा 91 को उपधारा 6 मा गरेको छ। धारा 6 मा सभामुख वा उपसभामुखको पद रिक्त हुने तीनवटा कारण खुलाइएको छ। निज प्रतिनिधि सभाको सदस्य नरहेमा तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन्। रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन्। निजले लिखित राजीनामा दिएमा निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा सत्ता गठबन्धनले संविधानको धारा 91 को उपधारा 6 को खण्ड ग अनुसार उपसभामुख राणालाई हटाउन चाहेको प्रष्ट देखिन्छ। प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित सभामुख वा उपसभामुख पदबाट मुक्त हुने व्यवस्था उपनियम 4 मा उल्लेख छ। प्रतिनिधि सभामा अहिले सत्ता गठबन्धनसँग 2/3 बहुमत रहेकोले पनि उपसभामुखलाई हटाउने नियममा गठबन्धन घटक सहमत भएमा सहजै हटाउन सकिने अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभाको उपसभामुख बनेकी इन्दिरा राणा मगरको पक्ष र विपक्षमा दलहरू फेरि विभाजित बनेका छन्। एक महिना अघि पनि दलहरू उपसभामुखबारे यसैगरी विभाजित बनेका थिए। केही समय यो विषय सेलाए पनि अहिले पुनः सत्तापक्षका सांसदहरूले राणाको राजीनामा माग्न थालेका छन् भने प्रतिपक्षका सांसदहरू बचाउमा उत्रिएका छन्।